स्वागत छ। यो चाहिँ नि अर्को भिडियो हैन, अर्को भिडियो चाहिँ नि प्लाज्मोडियम भिभेक्सको छ हैन। यो चाहिँ नि सीमा एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ हैन। अनि यो केले गर्दा कज हुन्छ भन्दाखेरि यो मस्किटोले गर्दा कज हुन्छ हैन। अनि यो सँगसँगै मेरो यो भिजुअलाइजेसन पनि गराइदिन्छु हैन, जुन गरेर चाहिँ तिमीहरूलाई फर्स्ट सुरुमै याद हुन्छ क्या। अनि एउटा स्पोरोजोइट भन्ने हुन्छ, अर्को ट्रोपोजोइट स्टेज भन्ने हुन्छ है त। अनि एसबाट स्पोरोजोइट, एसबाट सिकेल अरू स्पिन्डल सेप हुन्छ है त। एसएसएसएस मिलिरहेछ हैन। अनि ट्रोपोजोइट चाहिँ नि राउन्डेड सेपको हुन्छ हैन। अनि ट्रोपो भने चाहिँ न्युट्रिसन हो। अनि स्पोरोजोइट्स चाहिँ नि कहाँ पाउँछ भने सलिभरी ग्ल्यान्ड अफ मस्किटोमा पाइन्छ भनेदेखि ट्रोपोजोइट्स चाहिँ नि आरबिसीमा पाइन्छ है त। अनि स्पोरोजोइट्स चाहिँ नि इन्फेक्टिभ स्टेज हो हैन, अनि फर ह्युमन होस्ट है। अनि ट्रोपोजोइट चाहिँ नि एक्टिभली फिडिङ स्टेज हो हैन। यो चाहिँ नि एकदम इम्पोर्टेन्ट एमसिक्यू हो हैन। अनि सेल ड्रिङ्किङ फेनोमेना भने चाहिँ नि यो स्पोरोजोइटमा हुन्छ र सँगै कभर्ड बाई यो पेलिसेलले कभर्ड हुन्छ स्पोरोजोइट्स भने। यो ट्रोपोजोइट्स चाहिँ नि दुईटा प्लाज्मेला लेयरले कभर हुन्छ है त। अब अर्को आयो स्पोरोजोइटको एन्टेरियर इनमा एपिकल क्याप हुन्छ हैन, त्यसले चाहिँ नि प्रोटियोलाइटिक इन्जाइम प्रड्युस गर्छ अनि लिभर सेललाई डिजल्भ गर्ने काम गर्छ है त। अनि यो चाहिँ नि युनिन्युक्लिएटेड हुन्छ भने स्पोरोजोइट नन भ्याकुलेटेड हुन्छ। अनि यो साथसाथै युनिन्युक्लिएटेड यो भ्याकुलेटेड हुन्छ है त। ट्रोपोजोइट र यो स्पोरोजोइट र ट्रोपोजोइटमा धेरै नै डिफ्रेन्स छ। स्पोरोजोइट भने फर्स्ट बिगिनिङ फेजमा हुने जुन स्टेज हो यो चाहिँ नि स्पोरोजोइट स्टेज हो हैन। अब अर्को पेजमा गइदिउँ है त। यहाँ केही पनि छैन, यहाँ एउटा एमसिक्यू छ, which one of the following is monogenetic parasite हैन। अनि यसको एन्सर चाहिँ यो हुन्छ। अनि यसमा त्यस्तो केही पनि छैन हैन। अनि यहाँनिर एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ यो छ क्या, Plasmodium exhibit alternation of generation in which asexual cycle alters with sexual cycle क्या। एसेक्सुअल साइकलमा चाहिँ नि सेक्सुअल साइकलसँग अल्टर गर्छ अरे क्या। अनि यहाँ female Anopheles mosquito is host होइन, यो फिमेल एनोफिलिस मस्किटो हुन्छ नि, यो मस्किटो हुन्छ नि, हेर है त, यो मस्किटो चाहिँ नि हैन होस्ट पनि बन्छ अरे क्या। Female Anopheles is mosquito as well as host, यो मस्किटो नि हो तर होस्टको नि काम गर्छ। किन प्लाज्मोडियमको केसमा चाहिँ यो डाइजेनेटिक प्यारासाइट हो हैन। अब अर्को कुरा गरौँ, एसेक्सुअल साइकल कुरा गर्नुभन्दा अगाडि कुनै एमसिक्यू छ हैन। अनि which one of the following can start erythrocytic schizogony भने, अनि यसको चाहिँ नि यो माइक्रोमेटा क्रिप्टोमेरोजोइट्स हुन्छ हैन। अनि in life cycle of Plasmodium the micro and macro gamete are formed in कहाँनिर स्टोमकमा हुन्छ है त। अनि यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट छोडिदिएको छ है त मैले, माइक्रो एन्ड म्याक्रो ग्यामेटोसाइट्स आरबिसीमा हुन्छ, माइक्रो एन्ड ग्यामेटोसाइट्स भन्यो भने आरबिसी, ग्यामेट्स भन्यो भने स्टोमक है त। जब इन्फेक्टेड मस्किटोले हेल्दी म्यानलाई टोक्छ हैन, त्यो मान्छेको ब्लडमा स्पोरोजोइट्स इनोकुलेट गर्छ क्या, इनोकुलेट भने हाल्ने काम गर्छ अरे के। अनि स्टार्ट्स असेक्सुअल साइकल, यो स्पोरोजोइटको चाहिँ फर्स्ट स्टार्टिङ भन्ने बित्तिकै असेक्सुअल साइकल स्टार्ट गर्छ, नन एज स्किजोगोनी, यो चाहिँ असेक्सुअल मल्टिप्लिकेसन हो हैन। अब यो अर्को एमसिक्यू छ है त, common character found in Plasmodium and Paramecium भनेर के छ भन्दाखेरि mode of nutrition, locomotory organ, both है त, बोथ बाई फिसन पनि हो क्या। यो प्लाज्मोडियम भाइभेक्समा चाहिँ नि फिसन हुन्छ।